यदि कुनै पनि विद्यार्थीले बिचैमा पढाइ छोड्यो अथवा बिचैमा पढाइलाई ड्रप आउट गर्यो, विविध कारणवश बिचैमा स्कुलमा आउन छोड्यो र त्यस्तो विद्यार्थीलाई हामीले इमिसबाट not in school गरेको अथवा इमिसबाट चाहिँ डिलिट गरिसकेको अवस्था छ भने र फेरि त्यही विद्यार्थी फेरि दोहोरिएर विद्यालयमा पढ्न आउँछु अथवा पढ्न आयो भने त्यस्तो विद्यार्थीलाई चाहिँ हामीले पुनः इमिसमा रिकभर गर्ने कसरी अथवा इमिसमा फेरि फर्काएर कसरी ल्याउने भन्ने एउटा जिज्ञासा रहन सक्छ। आज हामीले चाहिँ यो विषयमा छलफल गर्नेछौँ कि डिलिट गरिसकेको अथवा not in school गरिसकेको विद्यार्थीलाई फेरि कसरी इमिसमा फर्काएर ल्याउने भन्ने विषयमा छलफल गर्नेछौँ। त्यसको लागि यहाँहरू सबैजनाले सर्वप्रथम त इमिसलाई ओपन गर्नुपर्ने हुन्छ। इमिस ओपन गरिसकेपछि यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ, यो सबैजनालाई अवगत छ। अब यति गरिसकेपछि हामीले यो डिलिट गरिसकेको विद्यार्थीलाई पुनः फर्काउनको लागि यहाँ तल सबभन्दा तल सेटिङको माथि रिपोर्ट्स भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला पहिलो कुरा। अनि यसमा क्लिक गरिसकेपछि यहाँ देखाइएको छ जस्तै ठ्याक्कै लगेर स्टुडेन्ट रिलेटेड भनेर यहाँ देखाइएको छ, 2 नम्बरमा स्टुडेन्ट रिलेटेड भनेर देखाइएको छ, यो नम्बरमा चुज गर्नु होला। यो नम्बरमा चुज गरिसकेपछि तल देखाइएको जस्तै लास्ट अप्सनमा चाहिँ student not in school report भनेर देखाइन्छ, यो रिपोर्टमा हामीले चुज गर्नुपर्छ है त। यसमा चुज गर्नु होला। यसमा चुज गरिसकेपछि तपाईँहरूले के चाहिँ बुझ्नुपर्छ भने त्यो विद्यार्थीले कुन शैक्षिक सत्रमा कुन सेलेक्ट इयर भन्ने हुन्छ, कुन शैक्षिक सत्रमा डिलिट गरेको हो। जस्तै म अहिलेको लागि चाहिँ यहाँ शैक्षिक सत्र 2082 मा एउटा विद्यार्थी मैले not in गरेको थियो, अब त्यो बच्चालाई म रिकभर गर्ने तरिका गर्दैछु। त्यसपछि यहाँ अर्गनाइजेसन टाइपमा चाहिँ हामीले पब्लिक गर्नुपर्छ, हाम्रो यो सामुदायिक विद्यालय भएको कारणले। त्यसपछि यहाँ लोड गर्नु होला। लोड गरिसकेपछि यहाँ हामीले यो शैक्षिक सत्र 2000 जुन 82 छ नि त्यतिमा चाहिँ यो not in school गरेको विद्यार्थीहरू सबैको लिस्ट देखाइनेछ। यहाँ यसरी हामीले हेर्न सकिनेछ, यो सबै हामीले not in school गरेको विद्यार्थीको लिस्ट देख्न सकिनेछ। अब यो देखिसकेपछि यो जस्तै मानौ एकजना विद्यार्थी यहाँ छ भने चाहिँ त्यो विद्यार्थीलाई चाहिँ हामीले रिकभर गर्नको लागि अब के गर्ने भनेर हुन्छ। त्यसको लागि मानौ यो म एकजना व्यक्तिलाई यो 2 नम्बरको व्यक्तिलाई 2 नम्बरको विद्यार्थीलाई म रिकभर गर्ने सोच्दैछु भने त्यो विद्यार्थीको यहाँ स्टुडेन्ट आइडी भनेर देखाइएको हुन्छ। यो स्टुडेन्ट आइडी भनेर तपाईँ हामी सबैजनालाई थाहा छ, रजिस्ट्रेसन आइडी हुन्छ इमिसमा। त्यो रजिस्ट्रेसन आइडीलाई चाहिँ यसरी सेलेक्ट गरेर कपी गर्नु होला है त, यसरी कपी गर्नु होला, कपी गर्नु होला। अनि कपी गरिसकेपछि यो यति नै राख्नु होला, यो रजिस्ट्रेसन नम्बरलाई कपी गर्नु होला। कपी गरिसकेपछि अब हामी कहाँ आउनुपर्छ भने यो स्टुडेन्ट रेकर्ड भन्नेमा आउनु होला है त। स्टुडेन्ट रेकर्ड यो दोस्रो अप्सनमा छ। स्टुडेन्ट रेकर्डको लास्ट अप्सनको सेकेन्ड लास्ट अप्सनमा हाम्रो रिभाइभ स्टुडेन्ट भन्ने छ है त। यो रिभाइभ स्टुडेन्टमा क्लिक गर्नु होला। अब यो रिभाइभ स्टुडेन्टमा क्लिक गरिसकेपछि यो सेलेक्ट इयरमा 2082 भनेर चुज गर्नु होला, अघि हामीले जुन शैक्षिक सत्रको रिकभर गर्न खोजेको हो। त्यसपछि यो स्टुडेन्ट आइडी अथवा स्टुडेन्ट रजिस्ट्रेसन नम्बरमा चाहिँ त्यो अघि हामीले कपी गरेको नम्बर यसरी राखिदिनु होला। यसरी राखिसकेपछि चाहिँ हामीले यहाँ यतापट्टि लोड भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नु होला है त। लोड भन्ने अप्सन खोल्यो, लोडमा हामीले क्लिक गरिसकेपछि यस्तो एउटा अप्सन देखाइनेछ जुन चाहिँ अघिको हामीले not in school गरेको विद्यार्थीको डिटेल रहेको छ। यतापट्टि गरिसकेपछि हामीले यसमा भ्यूमा हेर्नु होला है त, भ्यूमा हेर्नु होला। भ्यूमा हेरिसकेपछि हामीलाई एउटा यस्तो पेज ओपन हुनेछ, जुन पेजमा फेरि पनि के देखाइन्छ भने अघिको हामीले not in school कति कक्षामा गरेको थियो, जुन कति सालमा भनेको हुन्छ, त्यो चाहिँ 2000, अब त रिकभर गर्ने त 2083 सालमा हो, त्यसपछि यसमा चुज गर्नु होला। अब 2083 सालमा त्यो विद्यार्थीलाई फेरि कति कक्षामा रिकभर गर्ने, जस्तै इसिडीमा गर्ने हो कि एकमा गर्ने हो कि, अब माथि त धेरै माथि मिल्दैन, फेरि अपडेट गर्न मात्रै मिल्छ। त्यस कारणले हामीले चाहिँ 2083 सालमा पनि त्यो not in school गरेको विद्यार्थीलाई अघि 2082 सालमा मैले कक्षा 1बाट यसलाई not in school गरेको थियो भने अब 2083 सालमा पनि फेरि एक कक्षामै भर्ना हुन्छ, त्यस कारणले यसलाई क्लास 1मा नै गरौँ। त्यसपछि यतापट्टि हामीले रिभाइभ भनेर यता एउटा अप्सन देखाइएको छ, यो रिभाइभमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि स्टुडेन्ट is revive successfully भनेको छ है त। यो विद्यार्थी अब 2083 सालमा कक्षा 1मा पुनः रिभाइभ गरिसकेको छ। यो विद्यार्थीलाई हामीले एड गर्नु नै परेन, यो विद्यार्थीलाई हामीले इमिस आइडी केही मागेर बस्नु नै परेन, खोजेर बस्नु परेन। अब यो विद्यार्थी हाम्रो इमिस आइडीमा आयो कि आएन त्यो हेरौँ हामीले है त। अब त्यो हेर्नको लागि हामी सबैजनालाई थाहा छ स्टुडेन्ट इन्फर्मेसनमा हामी जानेछौँ। स्टुडेन्ट इन्फर्मेसनमा गइसकेपछि यहाँ सेलेक्ट इयरमा जानेछौँ 2083 र हामीले अघिको विद्यार्थीलाई कति क्लासमा राख्न खोजेको, क्लास 1मा राख्न खोजेको हो। यसमा हामी हेर्नेछौँ। यसमा हेरिसकेपछि यहाँ फेरि हामी लोड गर्नेछौँ।
लोड गरिसकेपछि मैले अघि रिभाइभ गरेको विद्यार्थी भनेको यो 2 नम्बरमा रहेको विद्यार्थी हो है त। यो विद्यार्थी मैले अघि भर्खरै रिभाइभ गरेर ल्याएको हो, जुन विद्यार्थीलाई मैले 2082 सालमा कक्षा 1बाट चाहिँ not in school गरेको थियो। यसरी मैले यो विद्यार्थीलाई फेरि फर्काएर 2083 सालको शैक्षिक सत्र 2083 को कक्षा 1मा ल्याएको छु। यसरी तपाईहरूले पनि आफ्नो विद्यालयबाट not in school गरेको विद्यार्थी अथवा बच्चालाई चाहिँ तपाईहरूले पुनः फर्काएर not in school रिपोर्टमा गएर चाहिँ तपाईहरूले पुनः त्यो विद्यार्थीलाई रिकभर गर्न सकिनेछ। आशा छ मैले यो भिडियोमा भन्न खोजेको र मैले प्रश्न पार्न खोजेको विषयवस्तुमा यहाँहरू प्रश्न हुनुभयो। यदि यो विषयवस्तुमा केही जिज्ञासा छ अथवा इमिस सम्बन्धी कुनै जिज्ञासा छ भने चाहिँ यहाँहरू सबैजनाले यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गरेर साथ दिनुहोला। जस्तै इमिस सम्बन्धी के के जिज्ञासा तपाईँहरूलाई, जस्तै विभिन्न अपडेट सम्बन्धी होला, टिचरको स्यालेरी सम्बन्धी, दिवा खाजा स्यालेरी सम्बन्धी, अपडेट ट्रान्सफर क्लास अपडेट लगायत हरेक कुरामा जुन जुन विषयवस्तुमा यहाँहरूलाई इमिस सम्बन्धी केही जिज्ञासा, सल्लाह, सुझाव छ भने कमेन्ट गरेर साथ दिनु। म कमेन्ट पनि गर्नेछु र त्यही विषयवस्तुमा पुनः फेरि भिडियो बनाएर ल्याउने नै छु। बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो सम्बन्धी अझै पनि केही सल्लाह सुझाव जानकारी भएमा चाहिँ लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर साथ दिनुहोला। यति भन्दै आजको लागि भिडियो यति नै, बाँकी भिडियोमा लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि जोडिँदै गर्नुहोला। हवस् त, नमस्कार।